केपीले कसलाई समाप्त गर्न खोजेको छ भन्ने कुरा त मैले भनिहालेँ। सबभन्दा पहिलो उसको टार्गेट भनेको रवि लामिछाने
रवि लामिछानेलाई समाप्त पार्न चाहन्छन्, रासोपाको क्रेज घटाउन चाहन्छन्।
समाप्त गर्ने उसको इच्छा होइन। रासोपा भन्ने रवि लामिछाने हिँड्ने बित्तिकै रासोपा रहँदै रहँदैन नि, रहँदैन।
रहँदैन, रवि पक्राउ पर्ने हो यदि त्यो स्थिति आयो भने
होइन होइन, रवि नै हो रासोपाको मूल मान्छे। यदि रवि चाहिँ कारबाहीमा पऱ्यो भने रासोपा समाप्त हुन्छ। रासोपा भन्ने रहँदै रहँदैन, छोडिदिनुहोस् न। को रासोपामा नेतृत्व लिने को छ हेर्नुहोस् त,
पक्राउ पर्ने सम्भावना कतिको हुन्छ? रवि लामिछाने गृहमन्त्रीमा छ, उनले त पक्राउ पर्दैनन् भन्नुभयो।
पर्दैन। त्यस कारणले उनी पक्राउ पर्छन्, घुम्दै ल्याएर अब जनताले भोलि आवाज उठाउँछन्। आज काङ्ग्रेसले आवाज उठायो सदनभित्र, भोलि चाहिँ तपाईँको चाहिँ मतलब राजपालले पनि उठाइसक्यो।
राप्रपाले पनि उठाइरहेको छ आवाज, राजीनामा माग गरिसक्यो उसले।
अहिले एउटा बडो दुःख लाग्दो कुरो, राप्रपाको मान्छे मऱ्यो है,
हो, घाइते भएका थिए, उनको चाहिँ निधन भयो हिजो
हो नि, कति त नराम्रो कुरो। अनि यो यो अनि यो गृहमन्त्री राजीनामा दिनु पर्दैन यही केसमा।
प्रहरीकै अश्रु ग्यासबाट भनिएको छ नैतिकताको आधारमा।
किनभने कुनै पनि व्यक्तिलाई मार्नको लागि चाहिँ मतलब के हो भने गृहमन्त्री बस्ने होइन नि। उसको नैतिकता आउँछ, मऱ्यो भने ल मेरो कारणले मऱ्यो, त्यस कारणले म राजीनामा गर्छु भन्नुपर्छ। अब नैतिकता त यिनीहरूसँग के छ? न पनि छैन। नैतिकता भने धेरै तिनवटा चारवटा अक्षर जोडेपछि हुन्छ, न पनि छैन यिनीहरूसँग नैतिकताको। अनेस्टी भन्ने कुरै छैन,
अब कसरी यो सरकार
जिम्मेवारी भन्ने कुरै छैन। हेर्नुहोस्, नत्र त्यो डाङ्गी बिचरा मरे केबाट? अश्रु ग्यासको चाहिँ जोडबाट उनी चाहिँ अस्पतालमा मरे। अब अहिले राप्रपाले उसलाई शहीद घोषणा गर्नुपर्छ भनेको छ, शहीद घोषणा गर्नैपर्छ। त्यति घोषणा गरेर उसको चाहिँ मतलब के भने परिवारले चाहिँ क्षतिपूर्ति पाउँछ? पाउँदैन। ठुलो क्षति भयो नि त, पार्टीकै ठुलो क्षति भयो।
हो,
त्यस कारणले
पक्कै पनि पार्टी भन्दा पनि एकजना नेपालीको, नेपाली नागरिकको ज्यान राज्यको तर्फबाट।
हो, त्यस कारणले त्यो चाहिँ हुनु नहुने हो। आफै प्रजातन्त्रको कुरा गर्ने, आफै गणतन्त्रको कुरा गर्ने, आफै चाहिँ मतलब के भने राहतको कुरा गर्ने, जनताको अधिकारको कुरा गर्ने। अनि जनताले अधिकार चाहिँ नि खोज्न जाँदा चाहिँ नि गोली ठोकेर चाहिँ तपाईँको चाहिँ
तर रवि लामिछानेका समर्थक, रासोपाका समर्थक नेता कार्यकर्ताहरू चाहिँ रासोपामाथि निरन्तर दबाब भयो, पेलान भयो, तर हामी यो पेलानलाई ठेलेरै अगाडि बढ्छौँ भनिरहेका छन्। सबैले पेले हामीलाई, कसैले चाहिँ बाँकी राखेका छैन।
होइन, सबैले पेले होइन। यहाँ के छ भने तपाईँको अहिले भर्खर एउटा रोहित भन्ने पत्रकारले एउटा बोलेका थिए, रासोपाको विरुद्धमा बोल्ने बित्तिकै भुरुरुरुरु र यस्तो चाहिने मतलब के भने विरोध चाहिने मतलब आउँछ कि त्यो सहनै सकिन्न अरे, सहन सक्ने अवस्थै छैन।
कमेन्ट आउँछ। हो हो
त्यसैले अब त्यो रासोपाको नाम लिने बित्तिकै रासोपा चाहिँ ठिक, त्यो बोल्ने बेठिक भनेर मन पर्दो बोल्ने। अब कतिसम्म भने तपाईँको एकदम नचाहिने श्रद्धाञ्जली रिप भने त श्रद्धाञ्जली त त्यो बेग्लै कुरा हो, त्यहाँभन्दा अश्लील शब्दहरू प्रयोग गर्ने, हेर्नुहोस् अश्लील शब्द प्रयोग गर्नु राम्रो होइन भनेर चाहिँ त्यो रोहितजीले भर्खरै आज एउटा मतलब के भने प्रोग्राममा मैले देखाएको थिएँ, अनलाइनमा मैले हेरेँ, उहाँलाई फोन पनि गरेँ, तपाईँलाई त्यो कस्तो एउटा पत्रकार भइकन बोल्नुपर्ने अवस्था आएछ भने के गर्नु त।
श्रद्धाञ्जली नै दिन्छ
अब यो साइबर मतलब सेना खडा गरेको छ रासोपाले, पैसा खर्च गरेको छ है, मान्छेहरू राखेको छ ठाउँ ठाउँमा, त्यो मतलब के भने त्यो मोबाइल दिएको छ, हान भाइ ठोक, रासोपाको चाहिँ मतलब विरोध गर्ने बित्तिकै ठोक। अब त्यो ठोक मलाई पनि आउन सक्छ, तपाईँलाई पनि आउन सक्छ, अर्कोलाई पनि आउन सक्छ।
हो।
अब त्यो त मैले त बेहोरेको छु हेर्नुहोस्। त्यस कारणले रासोपाको जुन जुन किसिमको चाहिँ एउटा भनाइ छ त्यसलाई चाहिँ नि तपाईँको चाहिँ नि के अरे कसैले पनि बोल्न नहुने भन्ने किसिमको वातावरण तयार गर्न खोजेको वास्तव होइन। एक दिन समाप्त हुन्छ रासोपाको चाहिँ जुन चाहिँ यो साइबर चाहिँ मतलब सेनाहरू छन् निस्तेज हुन्छ। ल मैले जानेको कुरा यो।